देशका मुख्य राजनैतिक शक्तिबीच संघीयता र शासकीय स्वरूपमा सहमति भएपछि नेपाली राजनीतिले एकाएक नयाँ मोड लिएको छ। विगत 8 वर्षदेखि संविधानको तगारो साबित भएको संघीयताको पेचिलो मुद्दाले अब भने विश्राम पाएको छ। मुख्य दलहरूबीच 16 बुँदे सहमति भए लगत्तै आम राजनैतिक वृत्तमा नेपाल अब कसरी अगाडि बढ्ला, सहमतिमा दलहरू टिक्लान् त भन्ने विषयमा चासो ह्वात्तै बढेको छ। विगत 8 वर्षदेखि जारी गतिरोधलाई तोड्न सोमबार राति ठूलो आइस ब्रेक भएको हो। 8वटा संघीय राज्यमा जाने निर्णयमा सहमति भएको छ भने राज्यको नाम प्रदेश सभाबाटै टुङ्ग्याउने सहमति पनि सँगै गरिएको छ। अर्को महत्त्वपूर्ण सहमति शासकीय स्वरूपमा छ। यसमा माओवादीले संवैधानिक राष्ट्रपति र संसदबाट चुनिएको प्रधानमन्त्रीमा फरक मत राखेरै चित्त बुझाएको देखिन्छ। दुई सदनात्मक व्यवस्थामा सहमति भएको छ। प्रतिनिधि सभा 275 र राष्ट्रिय सभा 45 संख्याको हुनेछ। 16 बुँदे सहमतिबाट स्पष्ट विजेता छुट्याउन भने मुस्किल छ। केही न केही सबैले त्यागेका र केही न केही सबैका बुँदा समेटिएकै छन्। तर शासकीय स्वरूपमा चाहिँ नेपाली काङ्ग्रेसको देखिने गरेर जित भएको छ। ए माओवादीले प्रत्यक्ष राष्ट्रपतिको मुद्दा उठाएको थियो भने एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा उठाउँदै पछि काङ्ग्रेसकै ठाउँमा आइपुगेको थियो। संघीयताको संख्यामा भने काङ्ग्रेस एमाले केही बढी संख्यामा सहमत भएका छन्, नत्र 5-6 प्रदेशमा संघीयतालाई पार लगाउने मुडमा दुवै पार्टी थिए। वास्तवमै यो सहमति एउटा सम्झौता हो। खुलेर भन्ने हो भने यस्तो सम्झौता हो जसमा न कसैको हार छ न कसैको जित छ।